नमस्कार दर्शकवृन्द, एक विशेष कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ र आज संवादको विषय मैले छानेको छु नेपालको खेलकुद क्षेत्र। र आज मसँग संवादको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग राष्ट्रिय खेलकुद परिषदको पछिल्लो गतिविधि, नेपालको समग्र खेलकुदको अवस्था, कोभिड-19 को असर पछाडि खेलकुद क्षेत्रको व्यवस्थापन कसरी भइरहेको छ, भर्खरै मात्रै जापानमा सम्पन्न टोकियो ओलम्पिकमा नेपाली खेलाडीको सहभागितालाई लिएर राखेपले कस्तो विश्लेषण गरिरहेको छ र समग्र नेपाली खेलकुद क्षेत्रको उन्नयन र विकासको लागि राखेपको प्रयास कस्तो हुन सक्छ र समग्र खेलकुद जगत या खेलकुदका आधिकारिक निकायहरूले कस्तो भूमिका खेल्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि राखेप राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ रमेश सर?
आराम छु।
सुरुमा चाहिँ भर्खरै तपाईँ टोकियो ओलम्पिकमा सहभागिता जनाएर आउनुभयो। त्यहाँको एउटा सेभ the mission भन्ने एउटा उसमा पनि तपाईँ रेगुलर त्यसमा हुनुहुन्थ्यो। सुरुमा चाहिँ टोकियो ओलम्पिकमा तपाईँको अनुभव कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ।
टोकियो ओलम्पिकले ओलम्पिक मुभमेन्टलाई नजिकबाट हेर्न मौका मिल्यो, नम्बर 1। नम्बर 2, जापानले गरेको व्यवस्थापन पक्षलाई चाहिँ राम्रोसँग निहाल्ने मौका पाइयो, नम्बर 2। नम्बर 3 भनेको ओलम्पिक भिलेजमै बसेर विश्वका खेलाडीहरू, प्रशिक्षकहरू, त्यसपछि खेल क्षेत्रमा लागेका नेतृत्वगणहरू, उहाँहरूसँग हेर्दाखेरि धेरै कुरा बुझ्ने, सिक्ने र अन्तर्क्रिया गर्ने मौका पाइयो। यो एउटा उपलब्धिमूलक भयो भने दोस्रो कुरो अब हाम्रो नेपालको खेलाडीहरूको चाहिँ उपलब्धिलाई पनि नजिकबाट निहाल्ने मौका पाइयो।
भर्खरै तपाईँको कार्यकालपछि एउटा ऐतिहासिक सफलता के हासिल गरियो भने साग सम्पन्न गरियो, सुसम्पन्न गरियो। त्यसमा नेपालले ऐतिहासिक सफलता पनि हासिल गर्यो, जो तपाईँले लक्ष्य राख्नु भएको थियो त्यो पुरा गरेरै छोड्यो नेपालले। अब अहिले भर्खरै जापानको टोकियो ओलम्पिक हेरेर आउँदाखेरि त्यहाँ गरिने व्यवस्थापन र हामीले गरेको व्यवस्थापनमा कतिको अन्तर रहेछ?
त्यो मैले होइन, सार्क रिजनको सबैले भने। उहाँहरूले ओपनिङ र क्लोजिङ हाम्रो व्यवस्थापन त्यहाँको भन्दा धेरै राम्रो भनेर प्रशंसा गर्नुभयो। तपाईँहरूले तुलनात्मक रूपमा हेर्नुभयो हुन्छ। फेरि म यो भन्ने पक्षमा छैन कि जापानको क्षमता नभएर नगरेको भन्ने पक्षमा छैन। उहाँहरूले यसपालिको कोभिड-19 को विशेष स्थितिले गर्दाखेरि विशेष गरी इलेक्ट्रोनिक्सतिर उहाँहरू बढी जानुभयो र उहाँहरूले सोचे अनुसारको ओपनिङ र क्लोजिङ गर्न पाउनु भएन अथवा गर्न चाहनु भएन। यो एउटा पाटो छँदैछ। दोस्रो कुरो भनेको अब अरू व्यवस्थापनमा हामी पनि कमजोर रहन्छौँ। दुई तिनवटा पाटोमा चाहिँ हामीले सिक्नुपर्छ मैले देखेको। एउटा हस्पिटालिटीको पाटो, एउटा चाहिँ हरेक जापानिज नागरिकले हस्पिटालिटीको पाटोमा हामीभन्दा धेरै उत्तम देखियो। दोस्रो, एउटै ओलम्पिक भिलेजमा सबैलाई म्यानेजमेन्ट गरेको हुनाले म्यानेजमेन्टको पाटो चुस्त दुरुस्त नै देखियो। अब हामी कहाँ चाहिँ के हो भने हामीसँग त्यस्तो छैन, छरिएर बस्नुपर्छ।
हामी त छरिएर बस्नुपर्छ, कोही कहाँ हुन्छ कोही कहाँ हुन्छ है।
सुविधाको हिसाबले हाम्रो बढी थियो होइन, हामीले चाहिँ 4 स्टार र 5 स्टार होटेलमा मात्रै राख्यौँ, राम्रो सुविधा दिएको, उहाँहरूको भन्दा सुविधाको तुलनै हुँदैन थियो। सुविधाको हिसाबले हाम्रो थियो भने ओलम्पिकको माहौलको हिसाबले, खेलकुदको माहौलको हिसाबले ओलम्पिक भिलेजमा हुनाले त्यहाँको चाहिँ एउटा व्यवस्थापन राम्रो थियो। तेस्रो भनेको सुरक्षा स्थितिमा त्यहाँको चाहिँ अब प्रहरीको, सेनाको असाध्यै राम्रो भूमिका र 70,000 भोलिन्टियर उहाँहरूले मोबिलाइज गर्नुभयो होइन। र त्यो भोलिन्टियरको परिचालन चाहिँ हामीले स्याल्युट गर्न लागेको थियो। भोलिन्टियरको परिचालन हामीलाई नेपाललाई 2 एटेन्डेन्ट दिनुभएको थियो। एकजना पिएचडी गरेको हुनुहुन्थ्यो, एकजना चाहिँ जापानमा 2टा IT company भएको हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो। ड्राइभरहरू हेर्दाखेरि चाहिँ म त्यहाँको महानगरपालिकाको म चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टको हेड थिएँ, म फलान ठाउँको प्रशासनिक प्रमुख थिएँ। त्यो स्वतःस्फूर्त रूपले म भोलिन्टियर बन्न पाऊँ भनेर मैले उहाँहरूलाई एउटा सोधेँ, तपाईँले अन्यथा लिनुहुन्न भने के चाहिँ त भोलिन्टियरहरूलाई के दिएको छ राज्यले भने, यसरी आकर्षित हुनुभयो।
र यसरी आकर्षित हुनुभयो।
अथवा यो भोलिन्टियरिङ गरेर तपाईँले के पाउनुहुन्छ भने उहाँहरूको भनाइ के थियो भने हामीलाई 3टा भेष दियो, एउटा ट्राउजर दियो, एउटा हाफ प्यान्ट दियो, एक छाक खाना दियो, यति हो। हामीलाई सर्टिफिकेट पनि दिएको छैन, सर्टिफिकेट दियो, हामीलाई पैसा छैन। अनि तपाईँ किन लाग्नुभयो त भनेर सोद्धाखेरि म 70 वर्षको भएँ, 1964 पछि अहिले यो चाहिँ 57 वर्षपछि ओलम्पिक हुँदैछ होइन।
बल्ल ओलम्पिक हुँदैछ,
मेरो जिन्दगीमा अब अर्को ओलम्पिक जापानमा हुँदैन। मलाई गर्व छ जापानमा भएको, टोकियोमा भएको ओलम्पिकमा म पनि स्वयंसेवकीय भूमिका निर्वाह गर्न पाएँ।
मैले स्वयंसेवक गरेँ। हो,
त्यसको निम्ति चाहिँ म चाहिँ जापान सरकारप्रति, यहाँको खेलकुदसँग सम्बन्धित व्यक्तिप्रति आभारी छु भने त्यो एउटा हामीले सिक्नुपर्ने पक्ष हो।
स्वस्फूर्त सहभागिता।
दोस्रो सिक्नुपर्ने पक्ष भने जसको जे ड्युटी छ त्योभन्दा अर्को ड्युटी गर्दैन। जस्तो मैले त्यहाँ फुटबलमा हेरेँ, त्यहाँको फुटबल गेम हेर्दाखेरि फुटबलमा त्यो भोलिन्टियरहरूलाई रङ्गशालामा दर्शक नभए पनि सुरक्षाको दृष्टिकोणले त्यहाँ चाहिँ स्टेडियमभित्र अलमोस्ट अहिले जहाँ पनि प्रहरी बस्नु पाउँदैन। उनीहरूको भूमिका जुन छ भने उनीहरू त्यो दर्शकपट्टि हेरेर बस्छन्, उनीहरूले गोल भयो अरू कुनै गेम हेर्दैन, उसलाई जहाँ जे दिएको छ त्यही भूमिका मात्रै।
हेर्दैनन्, हेर्दैनन्।
अब हाम्रो यहाँ चाहिँ कस्तो छ भने त्यो फुटबल गेममा राख्यो भने फुटबलै हेर्न नपाउने भने के भोलिन्टियर बस्ने भन्ने खालको छ।
हो,
यस्ता चिजहरूबाट हामीले सिक्नुपर्छ र हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्छ।
संस्कार अलिकति सिक्नुपर्ने जरुरी छ।
त्यो हामीले पनि कतै सिकाउन नसकेको होला अथवा उहाँहरूलाई अनुभूति गराउन नसकेको होला। यो क्रमशः हामीले गर्दै जान्छौँ।
टोकियो ओलम्पिकमा नेपाली खेलाडीहरूले आफ्नो कीर्तिमान त भङ्ग गरे, राष्ट्रिय कीर्तिमान बनाए, तर समग्र हिसाबले नेपाल त सबैभन्दा कमजोर राष्ट्रमध्येको एउटा ठहरियो। यो यसो हुनुको पछाडि चाहिँ हामी कहाँनिर चुकिरहेका छौँ, कसरी हामी माथि जाने होला अलिकति?
तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। यसमा मैले तीन पाटोबाट हामीले हेर्नुपर्छ। ओलम्पिकमा सेलेक्सन तीन ढङ्गले हुन्छ। पहिलो सेलेक्सन राउन्डमा सेलेक्ट भएर जाने, टाइमिङ गेममा टाइम हुन्छ, टाइमिङ गेम बाहेक चाहिँ फाइटिङ गेममा अथवा कम्पिटिसनमा जानुपर्नेमा फाइटिङ अथवा कम्पिटिसनबाट जान्छ अथवा ऱ्याङ्किङबाट जान्छ। एउटा पाटो त्यो चाहिँ सेलेक्सन भएर जाने। नेपालको इतिहासमा अहिलेसम्म दुईजनाले मात्रै सेलेक्सन राउन्ड पार गरेर ओलम्पिकमा छनौट हुनुभएको छ, दीपक विष्ट र सङ्गिना वैद्य। दोस्रो युनिभर्सियालिटी प्लेसमेन्ट अन्तर्गत पाइन्छ। त्यो भने के भन्दाखेरि योभन्दा अगाडिको ओलम्पिकहरूमा स्विमिङमा दुईजना, एथलेटिक्समा दुईजना छनौट गर्थ्यो बेस्ट। यसपालि स्विमिङमा दुईजना, एथलेटिक्समा एकजना गरियो, एकजना काटियो। दोस्रो यो। तेस्रो वाइल्ड कार्ड। यो तिनवटा ढङ्गले सेलेक्सन हुन्छ। हाम्रो यसपालि जति गयो त्यो न सेलेक्सन भएर गएको होइन, युनिभर्सियालिटी प्लेसमेन्ट र वाइल्ड कार्ड मार्फत हामी गएका हौँ। अब वाइल्ड कार्ड जनरली के हुन्छ भने एक महिना अगाडि मात्रै खबर आउँछ
ए,
है। यहाँ भन्छन् 4 वर्ष 5 वर्षदेखि त्यसलाई तयारी गर्नु पर्थ्यो है। त्यो को छनौट हुन्छ भन्ने नि थाहा नभइकन।
थाहा हुँदैन, एक महिना अगाडि मात्र थाहा हुन्छ।
यद्यपि हामीले के गर्यौँ भने यो चाहिँ 8औँ राष्ट्रिय खेलकुद, त्यसपछि साग खेलकुद, 13औँ साग, त्यसपछि कन्टिन्यू हाम्रो सम्भावना भएको 12 जना खेलाडीहरूलाई हामीले 2 वर्षदेखि ट्रेनिङको व्यवस्था गरेका थियौँ, कन्टिन्यू दिएको थियौँ।
कन्टिन्यू ट्रेनिङमा
हामी एउटा चुक्यौँ कहाँ भने विदेशमा प्रशिक्षण गर्ने भन्ने थियो, विदेशमा प्रशिक्षण गर्नु पाएन। स्विमिङमा 10 दिन जापानमा गऱ्यो, अब गौरिकाले लन्डनमा गर्नुभयो, अलेक्जेन्डर पनि बाहिर गर्नुभयो, त्यसपछि नेपाल आएर गर्नुभयो, त्यसपछि फेरि जापानमा गएर गर्नुभयो होइन। त्यो चिज चाहिँ हामीले चुक्यौँ, किनभने कोभिड-19को हरेक देशको आफ्नो नियमअनुसार हामीले लैजान सकेनौँ। त्यसैले पहिलो कुरो त के हो भने अब हाम्रो चाहिँ लक्ष्य, पहिलो लक्ष्य के हुनुपर्छ भने अब वाइल्ड कार्ड पाउने छँदैछ, सेलेक्सन राउन्ड पार गरेर हामी त्यहाँ पुग्ने चाहिँ लक्ष्य हाम्रो पहिलो हुनुपर्छ।
हो,
तब मात्रै गर्व हुन्छ।
यसपालि त्यो हुन नसक्यो है,
यो भने यो यसपालि मात्रै होइन, मैले भने हामी 1964देखि सहभागी भयौँ र अहिलेसम्म दुईजना खेलाडीले मात्रै त्यो छनौट चरण चाहिँ जितेर माथि पुग्नु भएको छ, नत्र हामी पुगेका छौँ।
मात्रै छनौट फाइट गरेरै जितेरै चाहिँ
यसले हाम्रो स्थिति के देखिन्छ भने वर्ल्डमा हामी कहाँ छौँ, त्यो त्यहाँ गएर रिजल्ट नआएको होइन, हामी कमजोर छौँ।
होइन, खेल क्षेत्रमा त हामी छौँ कि छैनौँ जस्तो भइसक्यो क्या।
भनेर होइन, हामी कमजोर छौँ होइन। अब हाम्रो टार्गेट भनेको साँच्ची भन्नुहुन्छ नि, मेरो टार्गेट एउटै मात्रै हो। यदि हामी राम्रोसँग योजनाबद्ध ढङ्गले अहिलेदेखि नै गयौँ र म र म पछाडि आउने सदस्य सचिव म जस्तै हुनुभयो भने एकदम हामीले राज्यले लगानी गर्यो र योजनाबद्ध र व्यवस्थित गर्यो भने 20 वर्षभित्र हामीले पदकको आशा गर्न सकिन्छ ओलम्पिकमा।
ओलम्पिकबाट
होइन भने अबको 80 वर्षमा नै आशा गर्न सकिन्न। किन भन्नुहुन्छ भने यो त संसारभरिबाट छानिने हो नि। संसारभरिबाट छानिने क्रममा त्यो संसारको पनि स्थिति हुनु पर्यो, अघि बढ्छन् होइन।
संसारको उत्कृष्ट हुनु पर्यो, हामीसँगै अरू पनि त अघि बढ्छन् होइन।
मैले त्यहाँ हेर्ने जस्तो अलेक्जेन्डर हिटमा उहाँको समूहमा फर्स्ट हुनुभयो, तुरुन्त नेपाली मिडियामा चाहिँ आयो कि ल ऊ चाहिँ अब सेमी फाइनल पुग्यो, माथि छानियो भने। त्यो होइन। जम्मा तपाईँको 71 जना मध्ये 16 जना छानिने होइन।
हो
त्यो चाहिँ ग्रुपमा डिभाइड गरिएको थियो चाहिँ तपाईँको 9 ग्रुपमा, 9 ग्रुपमध्ये एउटा ग्रुपमा, त्यो पनि लास्ट ग्रुपमा फर्स्ट भयो है।
हो,
त्यो चिज हामीले चाहिँ एनालाइसिस गर्न सक्नुपर्छ।
गर्दैन
अब अहिले टार्गेट के त, ओलम्पिकमा मेडल जित्ने हो भने पहिला हामी सागमा उत्कृष्ट प्रदर्शन गर्नु पर्यो।
हो।
साग पछाडि हाम्रो च्याम्पियन चाहिँ हाम्रो चाहिँ एसियन गेममा मेडल ल्याउने तयारी बनाउनु पर्यो।
एसियन गेम्समा हो,
एसियनको मेडल ल्याउन सकेपछि मात्रै हामी ओलम्पिकमा चाहिँ मेडल ल्याउने बनाउँछौँ।
ओलम्पिकमा त्यसको लागि सक्षम छौँ भनेर जान सक्छौँ।
त्यसको निम्ति अहिलेदेखि नै ट्यालेन्ट हन्ट गरेर करिब 8 वर्ष जतिको योजना बनाएर 8 वर्ष बनाएर हामी जान सक्यौँ भने हामी अर्कोचोटि वाइल्ड कार्डको मात्रै भर नपर्ने स्थितिमा पुग्न सक्छौँ, होइन भने हामी सक्दैनौँ।
हो,
दोस्रो कुरो इन्भेस्टमेन्टको रहेछ। अब हाम्रो देशमा तपाईँले खेलकुदमा हेर्ने हो भने अहिले 0.12% इन्भेस्टमेन्ट छ। अहिलेसम्मको हेर्ने हो भने 0.3% खेलकुदमा राज्यको लगानी त्योभन्दा बढी भएको छैन।
अत्यन्त
हाम्रो जिडिपी यो एकदम धेरै हुँदाखेरि अहिले 39 खरबको जिडिपी छ होइन। विकसित राष्ट्रहरूको जिडिपी हाई छ। उसले 1 to जसले खेलकुदमा नतिजा लियो उसले 1 to 2% भित्रको इन्भेस्टमेन्ट छ, ह्युज इन्भेस्टमेन्ट छ। त्यो इन्भेस्टमेन्ट गर्नु पर्यो। अर्को इन्भेस्टमेन्टमा चाहिँ दुईवटा खालको, अझ तिनवटा भनौँ, तीन खालको इन्भेस्टमेन्ट रहेछ। समाजवादी राष्ट्रहरू, सोसलिस्ट कन्ट्रीहरू, कम्युनिस्ट कन्ट्रीहरूमा के रहेछ त भन्दाखेरि खेलकुदमा लाग्ने सम्पूर्ण खर्च राज्यले बियर गर्ने एउटा पाटो रहेछ संसारको। दोस्रो चाहिँ यो पुँजीवादी राष्ट्रहरूमा के रहेछ भन्दाखेरि राज्यले लगानी नगर्ने, त्यसको प्रतिभा देखिएपछि मात्रै राज्यले लगानी गर्ने। उसले के भन्छ, जसरी तिमी खाना खान्छौ, घरमा बस्छौ, अब तिमी पढ्छौ, शिक्षा स्वास्थ्य आदिमा तिमी लगानी गर्छौ, खेलमा लगानी गर।
त्यसै गरी खेलमा लाग।
खेलमा लगानी गरे यति ऱ्याङ्कभित्रको ट्यालेन्ट अथवा यसमा सम्भावना छ भने त्यसपछि चाहिँ राज्यले जिम्मा लिँदो रहेछ।
त्यसपछि मेरो जिम्मा हो।
हामी आम नागरिकलाई सक्दैनौँ। केही उनीहरूले इन्फ्रास्ट्रक्चर बनाइदिएका छन्, केही चाहिँ तिम्रो आफ्नो इन्फ्रास्ट्रक्चर बनाऊ, यसलाई कमर्सियलाइज गर। तपाईँ युरोपको, तपाईँको चाहिँ अमेरिकन लिगहरू हेर्नुहोस् न, फुटबल आफ्नै स्टेडियम छ उसको होइन। त्यो खालको एउटा चिज रहेछ, तिमी कमाऊ, तिमी जेनेरेट गर भन्ने दोस्रो। तेस्रो चाहिँ फ्युजन रहेछ। हाम्रो चाहिँ फ्युजन हो, राज्यले मात्रै पनि इन्भेस्ट गर्न नसक्ने
जनताले आफै नागरिकले पनि नसक्ने।
अनि निजी क्षेत्र अथवा नागरिकले पनि, सङ्घ संस्थाले पनि इन्भेस्टमेन्ट गर्न नसक्ने। राज्यले यति गर्छौँ, तपाईँहरू यति कोअर्डिनेसन गर्नुहोस् न भनेर गर्नुपर्ने होइन। मैले एउटा सोधेँ तपाईँलाई, अहिले इन्डियाको एउटा गोल्ड मेडल आयो होइन, उहाँको गोल्ड मेडल ल्याउनको निम्ति 4.5 करोड रुपियाँको चाहिँ कोचिङ र अरूमा मात्रै इन्भेस्टमेन्ट रहेछ। के हामी त्यो स्थितिमा छौँ त? हामी छैनौँ। इन्भेस्टमेन्ट नगरिकन रिटर्न आउँदैन होइन, इन्भेस्टमेन्ट नगरिकन।
भनेपछि राज्यले खेलकुद क्षेत्रमा
भनेपछि हामीले के हो भने यदि हामीले राम्रो नतिजा निकाल्ने हो भने हामीले प्रायोरिटाइज गर्नु पर्यो।
राइट टाइममा राइट खेललाई राइट मान्छेलाई इन्भेस्टमेन्ट गर्नु पर्यो।
सबै इक्वल भन्ने जानु हुँदैन, सम्भावना गर्नु पर्यो। सम्भावना भएको यी खेलाडी हुन्, यो कुराले उसको सम्भावना पुष्टि गर्छ। वैज्ञानिक ढङ्गले प्रशिक्षण गर्नु पर्यो। हाम्रो सबै गेमको सबै प्रशिक्षकहरूको त्यो योग्यता र क्षमता पनि त्यस किसिमको छैन, लगाव झुकाव पनि छैन सबैको। मैले फेरि सबैको कसैको छैन भनिनँ मैले, त्यो खालको डेभलप गर्नु पर्यो र उनलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि राम्रा कोचहरूबाट उहाँहरूलाई प्रशिक्षण गराउनु पर्यो।
धेरैको छैन।
आइदर कोचहरूलाई नेपालमा ल्याएर अथवा खेलाडीहरूलाई त्यहाँ लगेर र जति सक्दो ऱ्याङ्किङ टुर्नामेन्टहरूमा हाम्रो खेलाडीहरूलाई भाग लिन लाउनु पर्यो। यो भयो भने हामी खेलकुदमा माथि पुग्न सक्छौँ।
तर नेपालमा त खेलाडी छनौट गर्ने कुरामा पनि विवाद छ। कसको खेलाडी, को मार्फत आएको खेलाडी, कहाँसम्म पहुँच भएको खेलाडी हो, त्यसलाई मात्रै छान्ने भन्ने पनि त छ।
होइन, यो विगतमा अलि धेरै थियो, अहिले अब त्यो म चाहिँ त्यसलाई त्यो ढङ्गले हेर्दिनँ है।
एन्फामा विशेष गरी बढी छ।
अब केही केही थियो, मैले छैन भन्दिनँ, तर अहिले तपाईँहरूले खेलाडी छनौटमा विवाद त्यति देखिएको छैन होइन। अब ए किन परेन, बी किन पर्यो, त्यो चाहिँ अलिकति म चाहिँ के भन्छु भने त्यो कुरो कोचलाई दिनुपर्छ, कोचले फुल जिम्मेवारी लिनुपर्छ। रिवार्ड एन्ड पनिसमेन्टको भागीदार चाहिँ कोच हुनुपर्छ, कोच सफा हुनुपर्छ।
कोच सफा हुनु पर्यो।
किन कोच भने न्यायाधीश हो।
हो,
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले यो खेलाडीले रिजल्ट दिन्छ भन्छौँ, कोचले दिँदैन भन्छौँ। जस्तो म तपाईँलाई अहिलेको फुटबलको तपाईँले कुरो उठाउनुभयो, मैले योभन्दा अगाडि यो वर्ल्ड कप क्वालिफाइङ म्याचमा जाँदाखेरि उहाँसँग एउटा भेटेर गफ गरेँ। तपाईँहरूले यो खेलाडी छान्नुको आधार के हो होइन? उसँग 45वटा म्याचको विश्लेषण छ। अब मैले त्यसलाई त अनर गर्नु पर्यो नि होइन। यो खेलाडी राम्रो नाम चलेको हो, तर त्यो फिजिकल्ली फिट छैन। फिजिकल्ली फिट नभएको खेलाडीलाई नामको आधारमा म लिन्न, ठिक छ होइन?
त्यो त उहाँको विज्ञताको धर्मै हो।
अथवा फलानु फलानु पोजिसनमा जस्टिफाई गर्न सक्ने यो खेलाडी छ, उसको म्याचहरूको सबै एनालाइसिस गरेर मैले यो छानेँ भने होइन। अब त्यसलाई त मैले स्वीकार गर्नु पर्यो होइन।
पछिल्लो समय नतिजा पनि राम्रै सुखद नै छ।
मूल कुरो के हुन्छ भने कहिलेकाहीँ एउटा कोचले यो खेलाडीबाट मैले राम्रो नतिजा ल्याउन सक्छु भन्ने देख्छ भने अर्को कोचले अर्कोलाई विश्वास गर्छ
फेरि परीक्षण गर्नु पनि पर्छ, खेलाडीको अवसर दिनु पनि पर्छ। अर्को अब एन्फाकै कुरा चलिहाल्यो, भर्खरै मात्रै तातो विवादको विषय बन्यो एन्फाको। अल्मुताइरी जो अहिलेको कोच हुनुहुन्छ उहाँले त राजीनामासम्म दिन्छु पनि भन्नुभयो। अब एन्फाकै पदाधिकारीहरूको नामै तोकेर, वरिष्ठ उपाध्यक्षको नामै तोकेर चाहिँ उहाँले असन्तुष्टि जनाउनु भयो। यो विषयलाई तपाईँले कसरी विश्लेषण?
होइन। अहिले हामीले छानबिन समिति बनाएको छौँ। हिजो मात्रै पनि मेरो छानबिन समितिसँग कुराकानी भएको थियो। उहाँहरू अहिले त्यसलाई चाहिँ रिपोर्टलाई कन्क्लुजनमा पुर्याउन खोज्दै हुनुहुन्छ। यो हप्ताभरिमा छानबिन मात्रै होइन, यो रिजल्ट आएर त्यो समस्या सल्टिन्छ
रिजल्ट आउँछ। जस कोच रहनुहुन्छ कन्टिन्यू होइन?
होइन। यो दुईवटा पाटो हेर्नुपर्छ। मैले यसमा उहाँहरूलाई पनि दुईवटा पाटो, एउटा पाटो चाहिँ सबैको बयान मैले सुने। अब मैले त्यो रिपोर्ट नआइकन, प्रतिवेदन नआइकन भन्न मिल्दैन।
भन्नु मिल्दैन।
यसलाई दुईवटा पाटो हेरौँ, एउटा पाटो कोचिङको पाटो हेरौँ, एउटा एटिच्युड र बिहेभियरको पाटो हेरौँ। यहाँ दुईवटा सँगसँगै उठेको छ। कोचिङको पाटोमा कसैको गुनासो छैन होइन, यो कोच काम लाग्दैन भन्ने खालको चाहिँ मैले त्यो बयानको सरस्वती रिपोर्ट लिँदाखेरि त्यो पाएको छु।
छैन।
अब जो समस्या उठेको भन्ने मिडिया मार्फत उठेको छ त्यो चाहिँ बिहेभियरल पाटो छ।
यसको विश्लेषण या फैसला जे आउँछ त्यो राष्ट्रको लागि हित, नेपाली खेलाडीको लागि हित गर्ने आउँछ। हामी विश्वस्त।
झैझगडा गरेर मनमुटाव गरेर एक आपसमा त्यो दूरीलाई टाढा बनाएर कहीँ पनि पुग्दैन होइन। अहिले पनि केही गतिविधिहरू फुटबलको यो बिचमा भएका छन्, राम्रै भएका छन् र केही रिजल्ट पनि आएको छ होइन।
नयाँ कोच आएपछि पनि राम्रै रिजल्टहरू आयो,
हामीले अब यही बिचमा म आइकन सागमा हामीले गोल्ड मेडल लिएर आयौँ, अनि ट्राई सिरिजमा हामीले गोल्ड मेडल जित्यौँ होइन। हामीले ओलम्पिक छनौटमा हाम्रो त्यतिखेर 171 पोजिसन थियो, 142 पोजिसनमा रहेको चाइनिज ताइपेलाई दुईचोटि हरायौँ होइन। हामीले अरू अरूसँग पनि राम्रै पर्फर्मेन्स दियौँ होइन।
राम्रै हार भए पनि सम्मानजनक हार बेहोर्यौँ।
वर्ल्ड ऱ्याङ्किङमा 25औं पोजिसन भएको अस्ट्रेलियालाई हामीले फाइटिङ स्पिडका साथ खेल्यौँ र जम्मा 3-0 गोलले हामीले गऱ्यौँ होइन। अब हामीभन्दा धेरै माथि हो,
खेलमा धेरै सुधारिएको छ फुटबलमा।
केही सम्भावना देखिएको छ। ग्रासरुट पनि भयो, लेडिजहरूको डबल लिग चाहिँ ए डिभिजन सुपर लिग भयो, जेन्ट्सहरूको ए को भयो, बीको भएको, सीको हुँदैछ होइन। अब त्यसभन्दा बाहेक चाहिँ तपाईँलाई नेपाल सुपर लिग भनेर अलिक फ्रेन्चाइजीमा पनि आएको छ, यो एउटा शुभ सङ्केत पनि छ। त्योभन्दा बाहेक चाहिँ यो राष्ट्रिय लिग पनि सम्पन्न भएका छन्।
यस हाम्रो खेलकुद यात्रा ओह्रालो लागेको छैन, उकालै छ, तर एकदमै सुस्त गतिमा छ। हामीभन्दा अरू राष्ट्रले बढी चाहिँ स्पिड लिएको भएर हामी पछाडि नै परेका हौँ। हाम्रो बिग्रँदो गति त होइन, स्पिड पुगेन भन्ने मात्रै कुरा हो।
सुस्त पनि होइन, तपाईँलाई के छ भने परिस्थितिजन्य हो होइन। अहिले तपाईँको हाम्रा गतिविधिहरू अलिकति अगाडि हुन्थ्यो। खेलकुदलाई पहिलो चाहिने चाहिँ वातावरण हो। खेलकुदमा लगानी गरेपछि प्रतिफल आउँछ भन्ने विश्वास हो होइन।
दृढ विश्वास चाहियो
तपाईँलाई एउटा चिज चाहिँ 13औं सागले दिएको सबभन्दा ठुलो चिज चाहिँ के हो भने, सुरुमा अहिले पनि तपाईँले सुरुमा कुरो उठाउनुभयो, मैले चाहिँ न्यूनतम 50 गोल्ड मेडल ल्याउँछ नेपालले भन्दाखेरि मलाई उडाउँथे सबैले, यसको खुस्केछ कि क्या हो दिमाग भनेर भन्थे।
भन्नुभएको थियो,
पछि हेर्दै जाँदाखेरि तपाईँले त 75 भन्ने भए हुन्थ्यो नि, किन तपाईँ मुखमा सरस्वतीको बास रहेछ भने। मैले भने त्यस्तो होइन, हामीले हिसाब किताब गरेरै योमा यसरी यो मेडल आउन सक्छ भनेर विश्लेषण गरेको।
सम्भावना देखिन्छ एनालाइसिस
त्यस पछाडि एउटा माहौल चाहिँ के बन्यो भने दुई तिनवटा कुरामा माहौल बन्यो। पहिलो कुरो, नेपालले सीमित साधन र स्रोतका बावजुद पनि अन्तर्राष्ट्रिय स्तरको खेलको म्यानेजमेन्ट गर्न सक्छ भन्ने एउटा गयो। दोस्रो, खेलकुदमा लगानी गर्यो भने प्रतिफल आउँदो रहेछ र साइन्टिफिक रूपले सिस्टमेटिक ढङ्गले गर्यो भने आउँदो रहेछ। तेस्रो एउटा पोजिटिभ, त्यो केन्द्र सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको र विभिन्न निजी क्षेत्रको पनि, सङ्घ संस्थाको पनि के आयो भने अबको लगानीको क्षेत्र, इन्भेस्टमेन्ट सेक्टर चाहिँ स्पोर्ट्स रहेछ भन्ने कुरो त्यो पोजिटिभ आयो। तर के हुन्छ भने त्यसपछि किन भयो नि त, एक कोभिड-19 को कारणले गर्दाखेरि नेपाल सरकारले नै खेलकुदलाई अहिले नगर भनेर भन्यो। त्यसमा चाहिँ अब सरकारको जिम्मेवारी र दायित्व सरकारको हुन्छ, त्यसलाई हामीले पनि पालना गऱ्यौँ, आम नागरिकले पालना गर्नु कर्तव्य पनि हो। दोस्रो कुरो के हो भने इन्भेस्टमेन्ट गर्ने निजी क्षेत्रको पनि उसको पनि व्यवसाय, कतिपय व्यवसाय धरापमा परेको छ।
धरापमै छ अहिले त, अप्ठ्यारोमै छ।
त्यसले गर्दाखेरि लगानीकर्ताहरू नि जुन उत्साहका साथ आउन तयार थिए त्यो उत्साह पनि अलिकति कोभिड-19 को महामारीको कारणले गर्दाखेरि त्यसमा ब्रेक लाग्यो।
वातावरण
तर अहिलेको कन्डिसनहरूमा म यो वर्ष पनि करिब 8 देखि 10 वटा गेमको फ्रेन्चाइजी टुर्नामेन्ट नयाँ सुरु गर्दैछु। यसले क्रमशः खेलकुदलाई व्यावसायिकतातिर लान्छ।
जस्तो के के हुँदैछन् अलिकति भनिदिनु।
अब यसमा हामी भलिबल गर्दैछौँ, महिला फुटबल गर्दैछौँ, क्रिकेटको गर्दैछौँ होइन, कबड्डीको गर्दैछौँ, ब्याडमिन्टनको गर्दैछौँ, टेबल टेनिसको गर्दैछौँ, यी लगायतका गेमहरू होइन।
मैत्रीपूर्ण गेमहरू हुँदैछन्।
यो चाहिँ फ्रेन्चाइजी गेम।
ए
फ्रेन्चाइजी गेम गरेपछि के हुन्छ, जस्तो अस्ति एनएसएल भयो नि, हाम्रा खेलाडी पनि हुन्छन्, विदेशी खेलाडी पनि हुन्छन् होइन। त्यो भएपछि के हुन्छ, खेलको विकास हुन्छ होइन। दोस्रो कुरो के हुन्छ भने जस्तो हामीले विदेशीलाई डाक्यौँ भने हामीलाई नै विदेशमा डाक्न सुरु हुन्छ होइन। यसले चाहिँ राम्रो राम्रो टिमसँग, राम्रो राम्रो खेलाडीसँग, राम्रो कोचसँग खेल्यो भने राम्रो रिजल्ट हो नि त, प्रमोसन हुन्छ।
हो, स्पोर्ट्स प्रमोसनमा पनि ठुलो भूमिका खेल्छ।
जस्तो अहिले यो एभरेस्ट प्रिमियर लिग हुँदैछ होइन, हो, यी खेलाडीहरू जुन अहिले म आउँछु भनेका नामावली भएका खेलाडी हो नि, त्यसले हाम्रो खेलाडीलाई पनि हौसला वृद्धि हुन्छ होइन।
हो, यसमा पाकिस्तानदेखि इन्डियादेखिका खेलाडीहरू आएका छन्।
विश्वको नाम चलेको, आफ्नो आदर्श बनाएको, टिभीमा हेरेको व्यक्तिलाई कसैले चाहिँ बोल्ड गर्न सक्यो
नेपालको कुनै लिगमा खेल्दैछ।
होइन भने त्यसको गर्व छुट्टै हुन्छ होइन। उसको बलिङमा चाहिँ उसले सेन्चुरी हान्यो भने अथवा 50 हान्यो भने उसको चाहिँ त्यो आत्मबल बढ्छ, ऊर्जा बढ्छ, अथवा उनीहरूबाट केही सिक्नेले केही सिक्न पाउँदाखेरि पछिल्ला गेमहरूमा सुधार आउँछ। यो चिज चाहिँ हामी गर्नुपर्छ।
राष्ट्रिय खेलकुद परिषदमा सुरुवाती एक वर्ष कार्यकाल पछाडि एकचोटि तपाईँ ब्याक हुनुभयो, फेरि रिइन्ट्री गर्नुभयो, त्यस पछाडि त कोभिड-19 को असरको बिचमै हुनुहुन्छ।
फेरि अलिकति राजनीतिक नियुक्तिको आधारमा तपाईँ आउनुभयो पनि भनिन्छ। अब अहिले त सरकार फेरि बदल्यो, जुन सरकारको पाला इन्ट्री गर्नुभयो, तपाईँले भूमिका पाउनुभयो, अहिले सरकार बदल्यो। अहिलेको सरकारले फेरि भटाभट आयोग खारेज गर्ने, पदाधिकारी फेरबदल गर्ने गरिरहेछ। तपाईँलाई अलिकति डर छ कि?
होइन, मलाई केही पनि छैन। म त एउटा के छ भने पहिला मन्त्रीज्यू को आउनुहुन्छ, म प्रतीक्षामा छु होइन। मैले दुईवटा कुरो हुन्छ। सरकार त स्वाभाविक रूपले पार्टी सिस्टम भएपछि पार्टीकै सरकार हुन्छ, गैर पार्टीको सरकार आउँदैन होइन। दलीय सरकार भएपछि दलीय आउँछ। त मूल कुरो मैले गरेको भूमिका दलीय छ कि छैन? म राजनीतिक विचारधाराले ओतप्रोत भएर गरेको छु कि खेलकुदको म्यानेजमेन्टलाई चुस्त दुरुस्त गरेको छ हेर्ने यो कुरो हो नि त। चाहे मैले साग सञ्चालन गर्दा सबै पक्षलाई समेटेको छु, सबै पक्षलाई योग्य सक्षम समय दिन सक्ने, फेरि योग्य सक्षम भएर पनि समय दिन सकेन भने काम छैन है। यी तिनैवटा पक्षलाई मानेर कुनै पूर्वाग्रह, आग्रह पूर्वाग्रह नराखेर काम गरेको हुनाले नि साग भव्य भयो। सबै पक्षबाट मैले सहयोग पाएको छु।
भनेपछि एउटा तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको यो सक्रियतापूर्वक जुन भूमिका निर्वाह गर्नुभयो यसको उचित मूल्याङ्कन हुन्छ र जिम्मेवारी निरन्तर पाउँछु भन्ने अपेक्षा छ?
म खेलकुद परिषद जागिर खान गएको होइन, यो कुरो क्लियर हो। खेलकुदमा एउटा सिस्टम बसाउन सक्छु र कम्तीमा खेलकुदले एउटा डिरेक्सन लियोस् र अलिकति राम्रो इन्फ्रास्ट्रक्चर निर्माण र खेलकुदको वातावरण र खेल क्षेत्रमा लाग्ने मान्छेहरूले पाउने सम्मान र उसको चाहिँ जीवन स्तर कसरी वृद्धि गर्ने भन्ने नि बढीभन्दा बढी खेलाडी, राम्रा खेलाडी उत्पादन गर्ने, कोच उत्पादन गर्ने, सङ्घहरूलाई व्यवस्थापन गर्ने, यो नै मेरो चाहिँ सपना एउटा देखेर म आएको होइन। मेरो सपनामा मलाई यदि कसैले तैँले यो यो कुरो चाहिँ यो ढङ्गले गरिस् भनेर जस्टिफिकेसन गर्नु सक्छ भने र मैले त्यो कुरो हो भन्ने लाग्छ भने मैले सोध्ने एउटा विषयवस्तु छ होइन। मलाई यहीँ नै बस्नुपर्छ भन्ने मलाई जरुरी छैन।
लगभग अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँको जिम्मेवारी कन्टिन्यू छ, कन्टिन्यू हुन्छ, रहोस् पनि, तर कोभिड-19 ले यति धेरै असर पुर्यायो कि तपाईँका धेरै लक्ष्यहरू, धेरै सपनाहरू खेलकुद क्षेत्रमा तपाईँले यो गर्छु भनेर गरेका अठोटहरू पुरा हुँदैनन् भन्ने त्यस्तो केही यो चाहिँ पुरा हुन सक्दैनन् कि जस्तो लाग्यो?
होइन, यो परिस्थिति जन्य कुरा हो होइन। जस्तो मैले तपाईँलाई दुईवटा कमिटमेन्ट गरेको थिएँ, एउटा साग म समयमै गर्छु, गरियो। यो फागुनमा 77 सालको फागुनमा म चाहिँ नौ राष्ट्रिय गर्छु भनेको थिएँ। मैले तत्कालीन सरकारसँग पनि परामर्श गरेँ, प्रदेश सरकारसँग गरेँ। कोभिड-19 को यो महामारीमा अहिले गर्न सम्भव छैन भन्ने निष्कर्ष निस्कियो होइन। त्यो मेरो बसमा थिएन। ओलम्पिक त बसमा भएन, 2020 को ओलम्पिक 2021 पुग्यो होइन। कतिपय कुरो बसमा हुँदैनन् होइन। अब अहिले भनौँ न, नेपाल सरकारले के भनेको छ भन्दाखेरि खेलकुद क्षेत्रलाई अन्तिम प्राथमिकता दिएको छ। अहिले चाहिँ
खेलकुद र मनोरञ्जन सबभन्दा अन्तिममा छन्।
प्रशिक्षण नगराउनु, प्रतियोगिता नगराउनु भने खेलकुद किनभने 25 जनाभन्दा बढी भिडभाड हुने काम नगर्नु भनेको छ। जब प्रतियोगिता भयो भने त 25 जनाभन्दा त बढी हुन्छ नि होइन। तर पनि मैले खेलकुदका गतिविधिहरूलाई बिना दर्शक, हेल्थ प्रोटोकल फलो गरेर, सिसिएमसीको
मापदण्ड पालना गर्दै
मापदण्ड पालना गरेर नेपाल सरकारको स्वीकृति लिएर पनि मैले अगाडि बढाएको छु होइन। अब जापानमा तपाईँले हेर्नु हो भने यत्रो ओलम्पिक हेल्थको त्यति प्रोटोकल फलो गर्दा गर्दै पनि 367 जना मान्छेलाई कोभिड भयो।
त्यो बिचमा
जानु अगाडि 7 दिन PCR, double vaccination सबैको, त्यहाँ हरेक दिन तपाईँको चाहिँ एन्टिजेन टेस्ट गर्दा गर्दै पनि हाम्रो बसमा रहन्छ नि त होइन।
एन्टिजेन टेस्ट रहन्छ।
367 जनालाई त भयो। यद्यपि त्यो एकदम न्यून हो फेरि, किनभने तपाईँको करिब 1 लाखको सहभागिता भएको ठाउँमा 367 भने धेरै होइन, तर पनि हुँदो रहेछ नि त होइन। त्यसरी मेरो चाहिँ के हो भने इन्फ्रास्ट्रक्चर चाहिँ बनाउने कामलाई यो कोभिडले रोकेको छैन। इन्फ्रास्ट्रक्चरलाई रोक्यो कहाँ त भन्दा प्रशिक्षण र प्रतियोगितालाई रोक्यो, अरूलाई रोकेको छैन। प्रशिक्षण प्रतियोगिताहरूलाई मूलत रोकेको छ। अब गतिविधि देख्ने के त भन्दा प्रतियोगिताले हो। प्रशिक्षण जो इन्भल्भ हुन्छ त्यसले मात्रै देख्छ, प्रतियोगिता चाहिँ त्यसमा इन्भल्भ नहुनेले पनि देख्छ, होइन? त्यो कुरोले रोकिएको हो। त्यसैले के छ भने यसलाई हामी एउटा आशा गर्न सक्छौँ, छिटोभन्दा छिटो कोभिडको अन्त भयो भने हामी चाहिँ पुरानै गतिमा फर्किने, त्योभन्दा बढी लय समेट्न सक्छौँ।
हुन्छ रमेश सर, तपाईँको अब बाँकी कार्यकाल जति छ झन् सफल, झन् सशक्त, झन् सक्रिय रहोस्। धेरै शुभकामना।
हस्, धन्यवाद।
समयको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालसँग। हवस् त, अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।